श्री परमात्मने नमः। यस्ता बात सुनेर चिन्तित भई ब्रह्मा रहेथे जब आयो छिकर नाकबाट सहसा केही जन्तु निक्ल्यो तब। त्यो हो सानो वराह एक छिनमै गर्जेर ठुलो बनी गर्दै घुरघुर घोर शब्द जलमा त्यो फाल हान्यो अनि तेजस्वी बलवान वराह हरिले पहुँची कहाँ हो कहाँ धाराले पृथ्वी उठाई बलले ल्याएर राखे यहाँ। हाम्रो भूमि हरिस भनेर रिसले आयो हिरण्याक्षर मारे युद्ध ठुलो गरेर प्रभुले फोरेर त्यसको शिर। हो त्यो उद्धृत आदि दैत्य जसको उत्पत्ति भन्छु अब। भार्या काश्यपकी थी इन्द्रदितिले त्यागेर लज्जा सब। साझामै ऋतुदान पाउँ भनी पक्रिन् हठैले जब इच्छा पूर्ण गरेर काश्यपजीले आज्ञा भयो यो तब। सन्ध्या दारुण कालमा हठ गरी माग्यौ तिमीले रति होलान् पुत्र प्रचण्ड लोक सब यो थर्काउने दुर्मति। यस्ता बात सुनेर लज्जित भई त्यही गर्भबाटै अनि जम्ल्याहा दुई पुत्र वीर बलिया जन्मे बडा दुर्गुणी। स्वेच्छाले सनकादि सिद्ध मुनिति वैकुण्ठमा कोही दिन पहुँचे दर्शन गर्नलाई हरिको आनन्द पारी मन। ढोकामा जयले र त्यो विजयले रोके विकामे भनी हो ऊ दैत्य दुवै भनेर मुनिले झट्टै सरापे पनि। ती दोटै भुजद्वार पाल हरिका त्यही श्रापले नै गरी जन्मे पुत्र भएर खास दितिका वैकुण्ठ देखिन् झरी। जेठो हो तिनीमा हिरण्यकशपु कान्छो हिरण्याक्ष हो। डुल्थ्यो सागरमा वराह प्रभुले ठोकेर त्यो मारियो। पानी माथि ठुलो विशाल पृथ्वी देखेर हर्षे अनि प्राणी ढुक्क भई बसे सब उहाँ आधार पाइयो भनी। ब्रह्माकै सुत सिद्ध कर्दम ठुला आज्ञा पिताको हुँदा गर्थे सृष्टि निमित्त बिन्दुशरमा ठुलो तपस्या सदा। ए दर्शन विष्णुको वर मिल्यो आनन्द मानी अनि श्री स्वयम्भुवले दिए उही लगी छोरी म दिन्छु भनी। भार्या कर्दमकी भएर वनमा ती देवहूति रहिन्। भर्ताका सँग शीत ताप रस झरी हावा खुसीले सहिन्। सेवाले तिनीका प्रसन्न मनका स्वामी भएथे जब। इच्छा के मनमा चलौ भन भनी सोधे दयाले तब। हेरी तीक्ष्ण कटाक्षले शरमले ती मुस्कुराइन् अनि देखाए तपको प्रभाव मुनिले इच्छा मनैले गुनी। राम्रा बाग तलाउ दिव्य सुनका राम्रा हवेली कति सामग्री सुख भोगका झिलिमिली आनन्द पार्ने अति। स्वामीका तपको करामत ठुलो देखेर ठक्कै परी नुहाइन् स्वच्छ तलाउ मारसँगमा देखिन् हजारौं परी। भर्ताका सँगमा अलौकिक ठुला ती भोग भोगिन् अनि कहिले नन्दन बाग चैत्र रथमा देवी सरीकी बनिन्। पुरा वर्ष सय बिते छिनसरी त्यो मोज गर्दा जब छोरी उत्तम वर्ष वर्ष दिनमा पाइन् नबोटी तब। ठुला अत्रि वशिष्ठ आदि मुनिका भार्या भए ती सती। जन्माइन् सुत नामको कपिलजी हुन् विष्णुका अंशती। कल्याणी सुन खास विष्णु भगवान छन् पुत्र तिम्रा अब। आत्माको उपदेशले हृदयको सन्देह हर्लान् सब। यस्तै हो सुख भोग यो विषयको झुठो छ झुठो भनी त्यागी त्यो सब चट्ट कर्दम हिँडे पुरा विरागी बनी। स्वामीका सँगमा विछोड जब भो ती देवहूति अनि साह्रै दिक्क भइन् उदास मनकी रोइन् निदौरो बनी। छोरालाई भनिन् म तुच्छ सुखमा भुल्दा भयो यो गति, के गर्दा अब मुक्त हुन्छ कसरी सुध्रिन्छ मेरो मति। राम्रो तत्त्व बताऊ बाबु सजिलै सम्झु जसरी यहाँ। धेरै कालमा व्यर्थ नै भुलिरहे यो गाढ मायामा। भोगे इन्द्रियले अनेक सुखती संसारका वैभव, मेरो चित्त भएन तृप्त बहुतै वैराग्य लाग्यो अब। आत्मा पुरुषको र त्यो प्रकृतिको जो तत्त्व हो सो कही मेरो नाश गराउ मोह तमयो श्री सूर्य तुल्यै बनी। श्रीकृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री कृष्ण। सबैमा भगवान श्री कृष्ण परमात्माको असीम कृपाले हामी श्रीमद् भागवत महापुराण नेपालीमा भावानुवाद गरिएको श्रीमद् भागवतकै विग्रह रूप श्री नीलहरिकृत सुखसागर श्रीकृष्ण चरित्र भनेर यस पुस्तकलाई नाम दिएको छ। यसका दिव्य कथाहरूको श्रवण हजुरहरूलाई मैले भगवान वराहको उत्पत्ति र उहाँले हिरण्याक्षको मर्दन गर्नुभयो, पृथ्वीको उद्धार गर्नुभयो र साथै कर्दम ऋषि र देवहूतिको कथा प्रसङ्गलाई पनि मैले हजुरहरू समक्ष पाठ गरेर सुनाएँ र भोलि यहाँदेखि अगाडिको कपिल मुनिले, भगवान कपिल मुनिले आफ्नै आमा देवहूतिलाई उपदेश दिएको कथा। सबै स्वस्थ रहौँ, मस्त रहौँ, भगवत चिन्तनमा केही समय दिउँ, यिनै भावका साथ पुनः जय श्री कृष्ण।